Very good morning. आज 1 जनवरी 2025। तपाईँहरू सबैलाई नववर्षको शुभकामना। म विशाल बम्जन तपाईँहरूलाई यो भिडियो मार्फत शुभकामना टक्राउँदै नव वर्ष 2025 को शुभकामना। आज हाम्रो सिलगढीको मौसम चाहिँ यस्तो रहेको छ। सायद नयाँ वर्षको आगमनलाई एकदम चिसोको साथ, हर्षको साथमा स्वागत गरेको होला। पिकनिकको तयारीको लागि अब चियाबाट सुरु हुँदैछ।
Good morning, Happy New Year.
उहाँ चाहिँ मेरो श्रीमती
शशि तामाङ।
शशि तामाङ। खाजाको लागि पनि माघे सङ्क्रान्ति आइहाल्यो। अब सामान रेडी छ। अब हामी पिकनिक जानको लागि तयारी गर्दैछौँ। हो, यति बिना यो छैन भने फेरि अलिक साह्रै पर्छ। अब हामी रेडी भएर तयारी हुन्छौँ। बिचबिचमा के के हुन्छ, कसो कसो हुन्छ देखाउँदै जाउँला। अब हामी अब पिकनिक जानुको लागि गाडीहरू पनि लाइन अप भइसक्यो। अन्त दुई भाइ, हाम्रो दुईजना नानीहरू अब यहाँनिर। कतिको जाडो छ लाग्दैछ केटा हो? अब अरे बोल्दैन पनि हो। अब हाम्रो यस परिवार अब रेडी। अब यहाँ हाम्रो आपा यहाँ हुनुहुन्छ, मेरो भाइ, ह्याप्पी न्यु इयर हरेलु। यहाँ मेरो साइला सिङ्रा आङी हुनुहुन्छ। अब हामी परिवारहरू चाहिँ यसो पिकनिक जाँदै गरेको है। हाम्रो आमा पनि निस्किनु भयो। ओ, ह्याप्पी न्यु इयर अरे फेरि यो मेरो बहिनी। ओ, मेरो सानो छोरा। बाहिर जान्दैन न। नमस्ते ल बेटा।
पिकनिक स्पट आइपुग्यो। तिनवटा गाडी हाम्रो। यो हाम्रो गाडी, यो हाम्रो आस्याङको गाडी, यो छ आपाको गाडी। हामी दुईटा नानी उहाँ। यहाँ चाहिँ यस्तो छ जग्गा, दामी छ जग्गा चाहिँ पिकनिकहरू खेल्नुको लागि चाहिँ। हामी पिकनिक हर साल खेल्नु चाहिँ यहीँ हो।
हामी टाढो जानु सक्दैन कहीँ पनि, किनभने आमाहरू हुनुहुन्छ, आमाहरूलाई साह्रो पर्छ भनेर यहीँ खेल्छ। मजा आउँछ यहाँनिर, दामी छ जग्गा। टोइलेटहरू पनि बनाइदिएको रहेछ यहाँनिर। हामी छिटो भनेको त मान्छेहरूको पाकिसक्नु आँटेछ यहाँनिर। यता पाकिसक्नु आँटेछ, ऊ परतिर पनि भइसकेको छ। अझै हामी पो ढिलो भएछ ऊ यतातिर। आजको दिन चाहिँ तर एकदमै चिसो, सबैजना जम्पर टोपी लाएर आएको छ। आजको पिकनिक चाहिँ खालि हाम्रो परिवारको लागि, परिवार मात्रै हो, परिवारको पिकनिक। आमा भिड भइसकेछ। हाम्रो दुईजना नानी कस्तो लाग्दैछ तिमीहरूलाई पिकनिक आएर? मजा आउँदैछ? अहिले खानु पो मजा आउँछ त है, अहिले थोरै मजा आउँछ भन्न। मेरो बुढा
नमस्ते। अब हाम्रो पिकनिकको काम सुरु भयो, आगो बल्नु थाल्यो सानो चुल्हामा। सबैजना यहाँनिर मजाले अब हेर्नुहुँदैछ, रमिता हेर्नुहुँदैछ, पोहोर कहाँ खेलेको हेर्नुहुँदैछ, कसैले उता कसैले उता भन्छ, अन्त पहिला कहाँ खेलेको खोज्नुहुँदैछ। हामीले पोहोरको साल चाहिँ उयो परको रुखको यो छाताको साइडबाट देख्दै गरेको रुखको मुनि खेलेको, त्योभन्दा पोहोरभन्दा परको साल चाहिँ यो खोलापारी खेलेको। त्यति बेला त हाम्रो सिबी आसेङहरू हुनुहुन्थ्यो। अन्त ऊ पर गुम्बा छ एउटा, तोरीबारी गुम्बा, अहिले त फगी लागेर देखेको छैन है। मान्छेहरू गाडी साडी टोटो लिएर आउनु सक्नुभयो। अन्त ए
दादा त भ्लगर भएछ है।
अब हाम्रो बुहारी, good morning, happy new year. हाम्रो बुहारीले बाहिरबाट हामीलाई विस गर्नुहुँदैछ है, विस गरिदिनु सबैलाई।
दादाको भ्युवर्सहरूलाई अरे।
मेरो भ्युवर्स त भरे तिमी नै हो। हो। अन्त यहाँनिर वरिपरि हेर्दै गर्नुहोस्, तिनवटा गाडी आएको छ। तिन लु
ला कस्तो अर्कै भइदियो।
तिनवटा गाडी आएको छौँ हामी। यहाँ पनि रातोले आर्मी कोरेको छ, उहाँ पनि रातोले आर्मी कोरेको छ, यहाँ गाडी पनि रातोले आर्मी कोरेको छ। भनेपछि बुझिहाल्नुभयो हामी कुन फ्यामिलीबाट बिलोङ गर्छौँ है। अब हाम्रो आएर चिया पाकेर अब हामी ब्रेकफास्ट खानु तयारी भयौँ। लु बटर कम्ती भयो पो भन्दैछ फेरि। आमालाई बटर अरे। आजको मौसम चिसो भएर सबै कक्रेर बसिरहेको छ यहाँ देवर भाउजू।
हेलो,
चियाबाट सुरु भयो आज हाम्रो।
लु अब चाहिँ मौसमले पनि अलिकति रङ रूप फेऱ्यो, अब मजाले घाम लाग्न थाल्यो, मान्छेहरूको आँखा पनि बनाउन थाल्यो। अब यहाँनिर यो चाहिँ देवीडाँगाको फेमस मटन।
अहिलेसम्म बाहिर आउँदा धुलो लागेन नि त।
ल आउँदै नै छैन नि होइन नि, ठुलो करत पनि ल्याएन रहेछ। तपाईँको बच्दैन, हाम्रो मात्रै बच्छ।
त्यहाँ मैला पस्यो।
आज दाउरामा पकाएर खाइँदैछ पहिला घरमा।
खै म फोटो खिच्नु त।
लु त फोटो खिच्नेमा तिमी छोडिदेऊ बिदे, फोटो खिच्ने पकाउँदै गरेको।
ल अहिले त्यसलाई यसमा त्यहाँबाट माछाकोमा
यहाँ चाहिँ माछा अब रोस्ट हुँदैछ। यो चाहिँ a type of भियतनामी food है।
भियतनामको भ्लग हेर्दा हेर्दा यस्तै खानु सिकिएको छ। अब ए मेरो भाइले मटन पकाउनु थालेछ।
भित्रभित्र पनि आगो हाल्नुपर्छ।
पाक्छ, पाक्यो, टाउको अस्ति पाएको।
टाउको भित्र अस्ति नै पाएको थियो नि त,
अब रुम त यस्तो रहेछ नि त फेरि।
स्माइल भनेर माछालाई स्माइल भन्नु पर्यो। लोए लोए हुन आँटे दामी।
अन्त
यो पालै पिलो पकाउने हो नि त सबैले।
बेलुका चाहिँ बसेपाटी हुन्छ हो,
अघि मासु भाउजूले सुप बसायो, दिनेले पकायो, भाउजूले पिकनिकको सबैले।
तर टाढो पार्टी
तिमी जस्तो त्यो हाँस्दै कुरा बस्छ होइन नि त, जानेकै काम त्यति हो नि त।
अरू काम लगायो भने त फेरि शेष।
रोस्टेड फिस एकदम दाउरामा खोलाबाट ल्याएको भन्नुहुँदैछ आपाले। नानु एक्सपिरियन्स अलिक जोडले भन सुन्ने गरेको।
दामी दामी हेभी हेभी दामी।
ओके, मेरो बहिनीको एक्सपिरियन्स के रह्यो यसमा?
एकदम दामी।
आर्नेस, तपाईँलाई कस्तो लाग्यो माछा?
खाना
म नखाने मान्छेले है। अब माछाको टर्न छ कि फेरि यहाँनिर चिकन छ। यो चिकनहरू भरे फेरि एकछिनमा। माछा पाकिसक्यो, चिकन बस्यो, तर मटन पाक्दैछ। तोरीबारीको पिकनिक स्पट आज 1 जनवरीको दिन मान्छेहरूको घुइँचो, मेला भन्नु कि पिकनिक हो हेर्नुहोस् न। के हेरेको फर्की फर्की?
भिड कस्तो डेन्जर। त्यहाँको दोकानहरू घटेछ है, जङ्गल पो भइसकेछ।
त्यो घरको चाहिँ भत्किएछ हौ, भत्काएछ कि के भएको पनि। तोरीबारी एरिया हो यहाँ। तोरीबारीको आनी गुम्बा चाहिँ पर हो, यो रुखको पछाडिपट्टि अलिअलि मात्रै देखिँदैछ।
आँखाले गुम्बातिर पुरै जाँदो रहेछ गाडी।
आँखाले मान्छेहरू पुरा भिड जान्छ ऊ परतिरबाट। यताउता गरी लास्टमा सम्झना बिर्सा नै हो, प्यारो गीत छ। ढुङ्गे पुल।
हत्तु भयो पुल तरेर। अब साँझ पनि पर्दै गयो, बिस्तारै बिस्तारै हाम्रो पिकनिक पनि अब समाप्तितिर पुग्दै गयो। हेर्नुहोस्, खानापिनाको मेलोमेसो चल्यो। आज हामी बिच शिलङबाट पनि आइपुग्नु भयो हाम्रो नानीको साथी, एकजना साथी यहाँ पनि छ, खै हेरौँ त, खै अर्को साथी चाहिँ, अर्को साथी खै? हँ? खानाको मेलोमेसो सुरु भयो। अब साँझ पनि पर्यो, खानासाना भयो, नानीहरूको नाच दामी नाचिदियो, नानीहरूले पनि खुसी लाग्यो। ठिक छ, हामी नानीहरू पनि कलाहरू भनेर। हेलो भान्जो। यहाँ चाहिँ हाम्रो साइला दाइ नाच्नु हुँदैछ।
अब हाम्रो कार्यक्रम समाप्त भयो। अन्त हामी अब घरतिर लाग्नु आँटेको। साँझ पनि पर्यो, घाम पारी डुबिसकेको छ र सामानहरू सबै लोड भइसक्यो। सबै गोजीमा हात लगाएर रेडी छ जानुको लागि। सामान हाल्नु पर्ने छ, कतिवटा सामान हालिसक्यौँ। अब सामान हाल्यो, अब पर होइन, म फोटो खिचिदिनु पर्ने छ। यो चाहिँ हाम्रो ग्रुप आज अब सकेर फर्किरहेको हो।